ओ स्यालेरी आयो, स्यालेरी गाइस, स्यालेरी युट्युबको, युट्युब इन्कम आयो साथीहरू, युट्युब इन्कम अझै आउनेछ। ल फाइनली बिल बुक पनि रिन्यू भइसक्यो मेरो। मोटाको स्कुटर पनि धोका दियो, फेरि सक्दो रहेछ। फेरि हिँड्दै हिँड्दै उहाँ फेरि स्कुटर उहाँ छोडेर फेरि हिँड्न आएको छ हामी यहाँ। के हो यार, मोटेल त बाटो बाटोमा कपडा फेर्ने गर्छ त, फेर्दै हिँड्छ त यार, के हो? आमाले लखट्यायो घरबाट।
राम्रोसँग पढ्नु, राम्रो ह्यान्डराइटिङ लेख्नु।
हिँड्दै हिँड्दै।
आमा बाबाले यति मेहनत गरेर हजुरहरूले पढ्दै हुनुहुन्न।
कुन चाहिँ
होला, च्यानललाई सब्सक्राइब नि हानिदिनुहोस्।
Thank you. So hello and good morning सबैजनालाई, welcome to my channel Magar Manoj 46। त्यही हो, अब आज चाहिँ भ्लग चाहिँ बिहानै सुरु गरेँ मैले, किनभने अब आज मेरो युट्युबको मोनिटाइज हुनको लागि धेरै टाइम छैन, मार्च 27सम्म हो। त्यही भएर चाहिँ जे जस्तो भए पनि ड्याङ्क ड्याङ्क खाइराख्नुपर्ने भएको छ। त्यही हो। अनि मेरो चाहिँ अब फाइट आउन चाहिँ अब 26 होइन 27, अब 3 दिन मात्रै छ काठमाडौँ जानको लागि। त्यही भएर यसो बिहान बिहान चाहिँ मजा आजभोलि चाहिँ यो उकालो दौडिन्छु, यहाँबाट उता माथिसम्म छ। यो उकालो दौडिने गर्छु बेला बेला चाहिँ चुस्सो हल्का हल्का, केही नगरेको भन्दा अलिअलि गरेको केही फरक पर्छ भनेर यसो अलिअलि गरिरहेको छ मेहनत होइन। हेरौँ के कस्तो हुन्छ त्यो त अब होइन। अनि मोटे चाहिँ यताबाट आउँछ कि मोटे भाइ, हाम्रो मोटे भाइ त्यो चाहिँ उताबाट घुमेर आउँछ कि धेरै लामो आउँछ, किनकि यसको धेरै वेट छ, वेट कट हान्न अलिकति गाह्रो भइरहेको छ। त्यही भएर यो चाहिँ धेरै लामो लगभग 10-12 किलोमिटर चाहिँ दौडिन्छ यो चाहिँ। उताबाट घुमेर आएर अनि बल्ल यताबाट हामी चाहिँ भेटेर यहाँ भेट भएर सँगै जाने हो। म पनि त घरबाट दौडेर आउँछु अनि ट्याक्कै यहाँबाट चाहिँ सर जान्छ। अनि त्यही हो, आज चाहिँ कता कता गइन्छ, के के गरिन्छ सब डिटेल्समा होइन। दिनभरि मैले के गर्छु, कहाँ जान्छु, कसो गर्छु सबै देखाउँछु है। फेरि आज सधैँ एउटै हुँदैन, कहिले के हुन्छ कहिले कसो हुन्छ होइन। त्यही भएर आज चाहिँ के हुन्छ होइन, हु नोज। अब अहिले एकछिनपछि के हुन्छ कसलाई के थाहा होइन, थाहै छैन। अब त्यो पनि म यही हुन्छ भनेर भन्न सक्दिनँ, अब के हुन्छ कसो हुन्छ अब त्यो चाहिँ let's see है त। मोटे welcome छ। अनि के छ त नि तेरो आजको प्लान? लोड परेछ आज है? ब्याग ल्याउनु भएन?
अँ।
बुढाले पानी ल्यायो होला भन्ने आश गरेर आएको।
ए आफूले पानी ल्याउँदैन, मलाई चाहिँ त्यत्रो भारी बोकाउने खोज्छ। आज चाहिँ म यहाँ फ्रेस भएकै नेचुरल ठाउँमा फ्रेस भएको चाहिँ यहाँ आज है। तपाईँहरू आउनु सक्नुहुन्छ है, चाउथे नजिक वरिपरि विजयपुर, के अरे यहाँ के भन्छ म बुढी बजार, बुढी बजार वरिपरि हुनुहुन्छ नि लुगा धुन होइन, यताउता सजिलो चाहिँ यहाँ छ है। हुन त अब सबै घर वासिङ मसिन होला, हाम्रो त छैन। मोटे घर पनि वासिङ मसिन छ होइन मोटे? अनि मोटे तेरो डाइट प्लान भन्दैन त के छ?
डाइट प्लान अब घर जाने, एक गिलास दुध खाने, एउटा केरा खाने, दिउँसो एउटा स्याउ खाने, बेलुका ट्रेनिङ जाने, राति एउटा स्याउ खाने अनि सुत्ने। त्यही हो डाइट।
अनि अब फाइट आउन कति दिन छ लगभग?
आज वेडनेसडे होइन, वेडनेसडे, थर्सडे, फ्राइडे, स्याटरडे, 4 दिन।
4 दिन होइन त?
3 दिन होला नि।
3 दिन। अनि कहिले जाने हामी यहाँबाट काठमाडौँ?
भोलि होला नि।
भोलि बाइकमा जाने कि गाडीमा जाने, के सोचिस् तैँले?
अब मैले यसो विचार गरेँ है, दाइको लास्ट माया लाग्यो कि दाइलाई चाहिँ गाडी लाग्छ होइन, हो त्यो भएर हामी बाइकमा जाने विचार गरेको छौँ।
ल त्यसो भए बाइकमा जाने भनेपछि भाइले भनिसक्यो आज होइन। अब बिलुक रिनु जान गर्न जान्छ आज म र मोटे, होइन मोटे? जाऊँ है त। ल बिलुक रिनु गर्नु, बिलुक रिनु गर्न छ। के किन्न भने?
बक्सर किन्न पऱ्यो।
बक्सर किन्न खरे बिचराको एउटै छैन, त्यो एउटा भएको पनि रिसा रहेछ दुई तिनवटा ठाउँमा होइन मोटे? ए अनि मोटे चाहिँ हाम्रो मोटे भाइ चाहिँ कति 85 है कति थियो मोटे अस्ति भन्नाले पहिला त अलिक घटेको थिइस्, फेरि पछि फाइट भन्नाले अब फाइट गर्ने भनेर चाहिँ जेस
98 पुगेको थियो। हो, त्यति बेला थाहा भएको बेलामा चाहिँ कति 85 थियो कि।
85 थियो। अनि फाइट गर्ने भनेर चाहिँ वेट कट हानिरहेको थियो, 77मा आयो होइन, 78 कि 77?
77 हजुर, अब 78सम्म हुन्छ होला।
78सम्म हुन्छ। अब 1 किलो त डिस्काउन्ट भइहाल्छ नि हाम्रो मोटे भएर होइन। अरे आज दिनभरि कता कता गइन्छ। अब मोटेको सपिङ पनि छ, अब के सपिङ भन्ने एउटा बक्सर त हो होइन मोटे। अनि त्यसपछि हल्का अब जानुभन्दा अगाडि घरमा नै हल्का फलफुल सलफुल लाएर छोडिदिनु पर्ला सबै यताउता। अहिले देखिहाल्नुहुन्छ नि गाइजहरूले। यही हो मेरो डाइट, म गरिब दुखीको डाइट यही हो। मेरो बुढीले बनाउँदैछ, डेन्जर रिसाउँछ है।
जहिले बनाइदिनुपर्छ के?
तैँले म कसले म अर्कोले आउँछ त्यसो भए।
चाहिँ डाँड खान्छ कि घरबाट मैले कपाल बुझ्छ्याउने गरेँ।
यो दही, ओट्स र दुध अनि गाजर, केरा, स्याउ अलिअलि, दुईवटा अन्डा। अन्डा पनि बनाउनु जान्दैन मेरो बुढीले अहिलेसम्म। अनि के बनाएको यस्तो अन्डा? यो त हाँसकै गल्ती होला बुढी है।
हाँस।
यो हाँसकै के कुखुराकै गल्ती होला, यो तेरो गल्ती त होइन पक्कै पनि। ल ल, अब म चाहिँ यो खाएर चाहिँ ट्याक्क अनि त्यसपछि के के हुन्छ कसो हुन्छ टक्क तपाईँहरूलाई देखाउँछु है।
कुखुराको हो त्यो त, हाँस गल्ती।
Thanks guys, म खान्छु ल, खाएँ ल। ल अब देखिसक्नु होला अघि मैले के के खाएँ होइन। ए 84 व्यञ्जनै हुन्छ हुन त होइन, तर यस्तो अब धेरै खान सक्ने त होइन, कहिलेकाहीँ यसो अब त्यही त हो, अब हुने खाने होइन, त्यो हुँदा खाने खालको पऱ्यो होइन, त्यही भएर हुँदाखेरि कहिलेकाहीँ खाइन्छ, त्यही हो। अब चाहिँ हामी चाहिँ बाहिर जानु लाग्यौँ, अघि भने जस्तै अब बिलो बिनो गर्न जानु छ। अब मलाई फेरि गाडी लाग्छ कि लङ यात्रा भन्नाले यो जस्तो यहीँ वरिपरिमा चाहिँ गाडीमा जस्तै प्राइभेट कारमै भए पनि जे भए पनि मलाई चाहिँ गाडी लाग्छ कि अलिकति, त्यही भएर चाहिँ म चाहिँ अब त मोटेर म चाहिँ बाइकमै जाऊँ भन्ने कुरो भयो काठमाडौँ। सो हेरौँ के हुन्छ, हेरौँ के हुन्छ होइन, बाइकमै गइन्छ होला सायद। अनि अर्को कुरो यो चाहिँ बेल्ने छ्यापा युनिसेक्स स्टुडियो, यो चाहिँ हामीलाई चाहिँ हिजो एलजी एसोसिएसनका हाम्रो उपसचिव हाम्रो माउ दाइले चाहिँ हामी प्लेयरहरूलाई चाहिँ यो दिनुभएको छ, धेरै धेरै धन्यवाद। आजै लाएर हिँड्ने मैले है, कपडै नभएको बेला माउ दाइले ट्याक्क दिनुभयो, ठिकै छ। अब दसैँ पनि भेट्नुपर्छ माउ दाइ, त्यही हो। मोटे भाइ अब आइसकेको छ त, अब मोटे भाइलाई भेटेर अब मोटे भाइको नि अब बक्सर किन्नु छ, बक्सर सक्सर किनेर अनि ट्याक्क फर्किनुपर्छ त्यही। ओ मोटे भाइ के छ यार, चड्डी किनिस् त अघि? किनिसकिस्? 250को? कस्तो इलास्टिकवाला हो कि त्यो अलिकति कटनवाला? म चाहिँ यहाँ वर्कसपमा आइसकेँ, आरजे, हाम्रो आरजे वर्कसपमा। मेरो भाइले यहाँ ट्याक्क, भाइ खतरा बनाउनु पर्छ है। ल ल ल, त्यो मासुले मोटे कसलाई दिएको स्कार्फ चाबी गाडीको? को लिएर गयो त्यो कसले? सालो अब ल त्यसो भए जाऊँ हामी। आज काम धेरै छ हाम्रो। आज मोटेल त आफ्नो सपिङ गरेर भइसक्यो, अब मेरो बाँकी छ होइन। बाइक पनि अब मेन्टेनेन्सको लागि दिएछु होइन, अब फेरि टाढा जान छ, फेरि के हुन्छ अब हेरौँ होइन। फेरि बाटोमा यहाँनिर भेटाइदियो तनाव हुन्छ नि त, त्यही भएर। भोलि पेट्रोल यहीँ हाल्ने हामीले, यहाँ सस्तोमा दिन्छ एकदम मिलाएर, एकदम मिलाएर दिन्छ पेट्रोल यहाँ ओम पेट्रोल पम्पमा सेरिङ। हँ? अँ किलोको हिसाबमा। अँ मेरो भाइ ल ल राम्रोसँग हेर ल। के हो यार मोटेल त बाटो बाटोमा कपडा फेर्ने गर्छ त, फेर्दै हिँड्छ त यार, के हो? आमा लहट्यायो घरबाट। मोटे यता हेर्न। ए खतरा छ है जस। घरमा चाहिँ पौडी खेल्न जान्छु भनेर आएर चाहिँ अनि यहाँ चाहिँ ट्र्याक चाहिँ भित्र लुकाएर आएर चाहिँ यसलाई बाटो छ मान्छे टेलरमा आएको, यहाँ कपडा ट्याक्क फिटिङ गर्न आएको मोटेको। हेलमेट युनिक छ, मनिष, यसको नाम मनिष पनि है फेरि, झुक्केलाई धेरै जस्तो। ल हामी चाहिँ माछापुच्छ्रे एटिएममा आइसकेछौँ। अब हाम्रो आइज न मोटे, मोटे चाहिँ हाई गरेर बसिरहेको छ, एभाइलेबल छ नि त होइन। ल ल मोटे, हाम्रो काठमाडौँको जानको खर्च कति झिक्ने यसो देखाएर, कति झिक्ने?
1 करोड।
हँ?
1 लाख।
1 लाख?
एक खोका निकाल्नु पर्ने।
एक खोकै झिक्ने साँच्चै? यहाँ कति छ त्यति सब झिक्ने। पिन चाहिँ नदेखा है।
होइन, त्यही हेर्नुपर्छ।
हँ? सकेर नि त सँगै हुन्छ यस्तोमा। ए, यस्तो गर्नु हुँदैन। Please enter the amount less than
35,000। अभि कति? कहाँ 2,60,000 हानिदिएको त?
कहाँ 2,60,000 हुने? यसरी भनेपछि अब यसलाई अर्को तरिकाले हान्नु पऱ्यो। सरी, मिस्टेक भयो, मिस्टेक भयो।
नेपालीमा हेरिदिउँ न यसो एकबार।
फास्ट क्यास हानिदिनु पर्ने हो, यसै ठिक हुन्छ जस्तो लाग्यो।
15,000।
मेहनतको कमाइ।
साथी पहिले कहाँ झिक्नु ओ स्यालेरी आयो, स्यालेरी गाइज, स्यालेरी युट्युबको है, युट्युब इन्कम आयो साथीहरू, युट्युब इन्कम अझै आउनेछ। ए आत्तिहाल्छु कि म, छिराउनु आउने चाहिँ आत्तिहाल्छु फेरि यसो के भयो यस्तो पुग्छ मोटे हामीलाई यतिले?
पुग्दैन।
पुग्दैन अझै?
यो त यो बाटो खाजा खर्च हो नि यो।
तैँले पनि झिक्छ होला नि इन्डियन लाउरेको एटिएममा गएर।
कहाँ झिक्नु? ओ देखेँ 10:48 रहेछ।
10 कति झिकेर है?
अघि 15, फेरि 15।
होइन ओ के हो मा करोडै आउनु लाग्यो, धेरै टाइम लाउँछ त्यहाँ। के हो मोटे? यता के भयो?
लास्ट निन्द्रा लाग्यो।
पैसा छैन क्या?
एक किक हान्न त आउँछ कि।
नेट यो चलेछ
हजुर चल्दैछ।
चलेको थियो कि हेर्नु न, घुमाइ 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 भयो, के भयो के भयो?
तिम्रो फेरि भन्छ त।
अघिबाट यस्तै भयो।
अघि त्यो कतिचोटि चलायो भने मेरो अस्ति त्यस्तै भयो थियो, तिन चारचोटि निकाल्दाखेरि।
अब के गर्नु नि यसलाई अब?
त्यो एकछिनपछि आउँछ। मैले बोलाउन जान लागेको, तिमीले त्यो घरिघरि निकालेको थियो,
सरी भने। अह
अह
दुई तिनचोटि निकाल्यो थियो तिमीले पैसा के।
अनि यो त हाम्रो सेकेन्डचोटि हो।
अँ मेरो अस्ति त्यस्तै भएको,
के गर्नु त नि यसलाई?
म मान्छे बोलाउन जानु पऱ्यो भने त एकछिनपछि आएको थियो के अरे।
भनेपछि अब फेरि टाइम लाग्छ अब।
त्यो धेरै टाइम त लाग्थेन के अरे,
हुँदैन
ATM is out of service. के यो एटिएमले
सुरुमा त भयो है। अब के हो चिरिक चिरिक उस लगाएको यहाँ मेरोमा यस्तो टच के करेन्ट चिटिक चिटिक हुने कि कोही बेला।
अनि यो एटिएम आउट अफ सर्भिस रहेछ।
ए
अनि के भयो त तिम्रो एटिएम बिग्रेको त होइन होला नि?
दुईवटा बिग्रेको छैन, भर्खरै आएको अरे पैसा।
अँ फेरि सरी भने त के भयो त नि?
खै म अनि यसले सरी भन्नुपर्ने के गरेर म ए माफी दिने अरे सरी भनेको नि।
यो घरिघरि बिग्रिन्छ कि यो।
ए यसको अब ठाडो त कामै भएन नि दिदी है।
अँ मेरो
यसले त अनि स्क्रिन टच होइन।
कहाँ
Please go to the next nearest ATM रे।
बिग्रियो नि त यो, मैले पैसा निकाल्न पाएन त।
हेत्तेरी
हाम्रो नि आएन।
काठमाडौँ
अब जान्छु अब तिम्रो त्यति त निक्ल्यो। अब म यहाँ हस्पिटलमा आएको पैसा।
त्यही त नि है। अब यस्तै भयो कि एटिएम बिग्रियो क्या हो, त्यही भएर पैसा धेरै हाल्नु न है, होइन पैसा धेरै राख्नु न रहेछ एटिएममा गाइजहरू है, बिग्रिँदै रहेछ मागेको। यति धेरै पैसा कमाउनु पनि पापै रहेछ।
अमरसिंहको ठिक हुँदैन।
बल्ल बल्ल फर्स्ट टाइम युट्युबमाबाट इन्कम आउला जस्तो भएको थियो, त्यही नै गयो।
अमरसिंहको ठिक हुने।
के गर्नु अहिले यति नै छ फिलहाल होइन। अब फेरि अर्को एटिएममा गएर झिकाउनु नि अहिले है। ल अलिअलि पैसा झिक्यो होइन, फ्याट्टो फुट्टो होइन, 200-400 रुपियाँ। अब चाहिँ हाम्रो नेक्स्ट स्टेसन भनेको चाहिँ हाम्रो चाहिँ यातायात जानुपर्छ है। बिलबुक चाहिँ अब रिन्यू फेल छ, अब रिन्यू गरेर अन्त यहाँ मामाहरू नजिकै छ, चिट गर्न यहाँ आउनुपर्छ, धनान छ हाम्रो मामाहरूलाई। उनीहरूको पहिलाको ठाउँ चाहिँ यो यस्तै जलेर चाहिँ अहिले यता सरेर रहेछ होइन मोटे, यहाँ सरेर रहेछ। अब मोटे गएर लाइन बस्छ, म चाहिँ उता गएर इन्सुरेन्स गरेर आउँछु है।
लाइनै छैन हौ।
ल फाइनली बिलबुक पनि रिन्यू भइसक्यो मेरो। ल ल भोलि मेरो भटपटीमा हामी त मोटे काठमाडौँ, हामी भोलि नै गइन्छ होइन मोटे? ल अब चाहिँ हामी चाहिँ कपाल काट्न जान्छौँ। ल साथीहरू मोटेको स्कुटरले धोका दियो, पेट्रोल सकिरहेछ, फेरि हिँड्दै हिँड्दै उहाँ फेरि स्कुटर उहाँ छोडेर फेरि हिँड्न आएको छ हामी यहाँ। मोटे भाइको मुड अफ छ होइन, के भएर मोटे भर्खरै भन्दै त?
लास्ट निन्द्रा लाग्यो।
हँ
निन्द्रा लागेर यसरी हिँड्न पऱ्यो क्या भन्छ।
होइन के भयो भने कि अघि किन मुड अफ भयो तेरो भने कि? मोटे किन मुड अफ भएको तेरो पानी किन्ने बेला अघि?
ए 1000को नोट दिएको ट्याक्क हातमा यस्तो भएको थियो, ट्याक्क समाति भएको थियो, बत्तोले तानिदिएर कि लास्ट रिस उठेर मलाई मनोज दाइले फेरि लिइहाल्यो।
के भन्छ नि अब म त्यस्तो छैन, त्यसलाई सोझो छ सिधा छ। ल फाइनली मोटे भाइको स्कुटरमा पेट्रोल हालेर नि स्टार्ट गरिसकेँ मैले। ल मोटे एउटा हिँड्दै आउँदै रहेछ मोटे हिँड्यो। ओ मोटे भाइ यहीँ रहेछ यार। ल एक राउन्ड हानेर आउँछु म है। अब त पेट्रोल छ नि त, त्यही भएर ढुक्क चुक्की घुम्दैन हुन्छ अब।
काम गरे त राम्रोसँग छु। पेट्रोल हाल्ने गर्न यार केटा यार, चेक गर्ने गर्न यार, दुःख नदियो नि त अहिले यार। बिहान पनि दौडा छ माछाले, दिउँसो हिँडा छ, बेलुका फेरि ट्रेनिङ। ओ my God,
कति राम्रो देखेको मेरो सुपर, कति राम्रो देखेको मेरो।
राम्रै छ त यार। ए बार्सिलोनाको स्टिकर अलिक नराम्रो देखेको होला कि?
होइन,
हेर्न यस्तो हेर त के हो। अब हामी कपाल काट्न जानुपर्छ है मोटे।
उसो के
ल नेक्स्ट पैसा चाहिँ आयो मेरो स्यालेरी, युट्युबको नेक्स्ट पैसा। मेरो घोडा खतरा बनाएछ भाइले, धन्यवाद है।
Welcome दाइ।
भोलि काठमाडौँ जाने घोडा हो यो, सोलिड छ। मोटे चलाउने नि दुईजना मिलेर होइन कि मैले मात्रै हो चलाउने भोलि?
उम्लिन्छ मैले होइन।
लाइसेन्स चाहिँ ल्याइ चाहिँ जे भयो भने। ल कपाल सपाल काट्न पाइएन, गएको भाइको दोकानै बन्द रहेछ। अब सर क्यारम बोर्ड खेल्न जाने, अब बेलुका डाइरेक्ट ट्रेनिङमा गएर भेट्नुपर्छ अब। ल गाइजहरू फाइनली जिम पनि आइसक्यो हामी है। त्यही हो, अब भोलि चाहिँ हामी यहाँबाट काठमाडौँ हिँड्छ मोटो भएर। म कपाल सपाल काट्न नै पाएन, झन् च्याचुक्क भएर जाऊँ भने अब कपाल कहाँ काट्ने। अब त्यो अमल भाइले बाइक अरूले खासै राम्रो काटेन कि मेरो कपाल, त्यही भएर खास त्यहाँ जाने भनेको त्यो भाइ नि कता गर्दैछ कि सटरै बन्द गरेर। मोटे भाइ चाहिँ जिम खोल्न लाग्छ। त्यही हो, अब आज चाहिँ खासै केही छैन। अब त्यही हो, अब हल्का हल्का फुल्का टुच्च टुच्च यसो हल्का वार्मअप गर्ने, स्ट्रेचिङ गर्ने, हल्का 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 टुच्च टुच्च स्पारिङ जस्तो गर्ने, नत्र फेरि अब धेरै हार्ड पनि गर्नु भएन।
भाइ वेट जोख्नुभयो, वेट जोख्नुभयो,
जोगे छैन, 65 हो।
70 देखाउँछ अनि
म कहिले म जहिले न घट्छु न बढ्छु, 65 फाइभै हो कि म जहिले पनि। त्यही आज चाहिँ फेरि घाइते हुनसक्छ, त्यही भएर फेरि पछि के पछि शनिबारतिर गेम छ, फेरि त्यही हो घाइते हुनु भएन। त्यस्तै अनुसारले चाहिँ आज चाहिँ हल्का एक्सर्साइज गरिन्छ, हल्का शरीरलाई तन्काइन्छ। ज्याब क्रस फेरि यहाँ हेर्न कुरेर बस्यो हो, भित्र जा, म आएपछि डराउँछु कि फेरि। जिमको दादा फेरि म हो कि जिमको दादा, ए दुर्गा भागिसक्यो हो, तँलाई पख तँलाई पख, ए भागिहाल्छ म भन्ने बित्तिकै डराइहाल्छ। जिमको दादा हो कि यार यो, जिमको दादाको मगरमा 46। भिजा भिजा, म आउनु पऱ्यो। म भनेपछि डराउँछ कि। Good good boy, jab cross, jab cross है दुईजना। म भनेपछि थुर्र हुन्छ यहाँ सबैजना अहिले। ल अब एकछिनपछि के के गरिन्छ कसो गरिन्छ, यताउता अलि यताउता वार्म गरेर यहीँ टुङ्गाइदिनु पर्ला आजको भिडियो। दिनदिनै हाल्नु पर्ने छ भिडियो, त्यही भएर जस्तो हुन्छ त्यस्तै भ्याटउट भ्याटउट पड्काइदिइहाल्ने होइन मैले? होइन मैले पैसा कति मनाएको नि घरबाट?
दुवै दिन्न भन्नु, दुवै दिन्न भन्नु।
हाँ मासले
लाइसम्म आयो, पैसा सैसा छैन, दुधको पैसा दिनुपर्छ भनेर दुधै दिन्न भनेर।
दुधको पैसा दिनुपर्छ अरे।
दुध खान्छ नि त हौ, त्यही भएर।
अनि के अरे सुँगुरको मासु, के अरे बँदेलको मासु खानु पाइने अरे?
आज 2 किलो बँदेलको मासु ल्याउँछ भन्थ्यो, भोलि ल्याउने भयो अरे कि।
फेरि हामी फेरि भोलि गइन्छ है।
त्यही भएर क्यान्सर भयो मासु।
ल लाउरेको छोराले अब लाउरेको छोरो लाउरेको नातिले भोलि कति पैसा ल्याउँछ हेर्नुपर्छ गाइजहरू। सबै स्पोन्सर यही हो काठमाडौँमा।
100-200 रुपियाँ हो।
मासले 100-200 जान्छ काठमाडौँ मासले। त्यही केटाहरू चाहिँ। ओए रेशमाको पोइ तेरो चाक ठाडो भयो। हेलो डेनिस, तिम्रो नाम के हो डेनिस?
दुरा गुरुङ।
डेनिस दुरा गुरुङ होइन त? तिमी के भन्ने ठुलो भएछिन्?
गोर्खा लौरे।
गोर्खाली लाउरे?
अँ, साँच्ची।
साँच्चै हो? ए फाइटर हुनु मन लाग्छ?
फाइटर।
अँ लडाकु हुने होइन त?
गोर्खा लौरेबाट रिटायर भएपछि फाइटर बन्ने हो।
हो?
अँ।
हेलो भन्नु नि त, हेलो एभ्री वान भन्नु न।
हेलो एभ्रिवान।
मेरो सरको च्यानलमा welcome छ भन न।
हजुर,
सरको च्यानलमा सबैजनालाई welcome छ भन्नु न।
सरको च्यानलमा सबैलाई welcome छ।
रेशमाको पोइ यता आइदिनु रेशमा, यहाँनिर।
भइरहेछ। त्यहाँ हाम्रो यो चाहिँ त्यो रेसमाको पोइ हो। यो हिजो डेन्जर स्टोरी हालिरहेको थियो, चलफल हालेर हिजो जिम नआइकन स्टोरीहरू डेन्जर हालिरहेको छ। यसलाई चाहिँ अहिले स्पारिङमा दौडेर बजाइम उठै तैँले नि, त्यसो डेली म बजाउँछु यसलाई।
ल ल।
ल रेडी गर्नुपर्छ है। फाइटिङ पोजिसन, फाइटिङ स्ट्यान्ड खै भयो भयो, फाइटिङ स्ट्यान्ड मिलेछ खै। अलिक पछाडि, उता पछाडि, उता पछाडि, अलिक चल्दै यता यता मतिर। ज्याप ज्याप ए क्रस ज्याप क्रस भइहाल्ने, ज्याप ए भइहाल्ने, क्रस ए भइहाल्ने, बाघ आउँछ है, क्रस क्रस गुड। पछाडि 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 पछाडि, अलि चल्ने अलि चल्ने चल्ने, ज्याप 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 किक निस्किहाल्ने निस्किहाल्ने, भ्याङ गरेर खरिहाल्ने, ज्याप ए के निस्किहाल्ने, के यहाँ के गर्नुपर्छ नि यार? के क्रस क्रस ज्याप क्रस ज्याप।
म स्पारिङ।
किन यत्तिकै राखेर अड्डेको? राम्रो निस्किहाल्ने के गाह्रो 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 के क्रस
ल ल, ओके, हस् हस्।
क्रस के क्रस के ज्याप ज्याप के अलिक क्विक है, ज्याप किक हान्यो भने ज्याप ज्याप के निस्किहाल्ने, ज्याप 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 क्रस क्रस क्विक अलिक क्विक क्रस ज्याप के।
यो माइल्स ठग मारेर हेर न यता।
ल thank you भन्दै यता।
Thank you.
कस्तो भयो आज?
मजा आयो।
हो स्कुलको दादा को हो रे?
स्कुलको दादा
डन।
सुशान्त।
तिमी होइन?
म फर्स्ट डन हो।
ए तिमी फर्स्ट हो?
अँ, सेकेन्ड डन हो।
तिमी सेकेन्ड हो?
अँ, म होइन फर्स्ट डन हो, म त सेकेन्ड डन हो।
हो?
अँ,
त्यस्तो स्कुलमा झगडा गर्ने लड्ने गर्नुहुन्न है?
लड्दिनँ, सबै डराउँछ होइन।
डराउँछ?
अँ,
ए तिम्रो नाम के हो भन्नु न यता, यहाँ आउने।
डेनिस दुरा।
यहाँ बस न सरसँग। हेलो
डेनिस दुरा, डेनिस दुरा।
दिनेश दुरा। अनि कस्तो छ तिम्रो पढाइ, राम्रो छ?
अँ, 2।
कति क्लास भयो नि? 2 क्लास। सबैजनालाई के के भनिदेऊ नि त, ल मेसेज देऊ नि त राम्रो खालको, ल राम्रोसँग पढ्नु,
राम्रोसँग पढ्नु, राम्रो ह्यान्डराइटिङ लेख्नु।
उयो।
हेल्दी हेल्दी खानु।
आमा बाबाले यति मेहनत गरेर हजुरहरूले पढ्दै हुनुहुन्न, त्यो होला।
कुन चाहिँ टिचरको छोरा
च्यानललाई सब्सक्राइब नि हानिदिनुहोस्।
Thank you. हामी आउँदाखेरि के भन्नुपर्छ अरे अनि जाने बेलामा?
सौदिका,
सौरिका भन्नु न सबैजनालाई।
सौदिका।
सौरिका बाई बाई। रेसमाको पहिला अहिले बुझ्नुपर्छ है ल। सो त्यही नै साथीभाइहरू,
100%मा कति पर्सेन्ट लाग्छ तपाईँ?
101।
आजको लागि चाहिँ यति नै भयो होइन। अब यो यसको यो रेसमाको यता हेर्नु है, खोइ रेसमाको पोइ यसलाई कुटम भनेको आज यसले माया लाग्ने फेस देखायो क्या।
हजुर, सकेन कि अघि नै मैले कुट्दै रेकर्डै गर्नु भएन।
कसलाई कुटेको जस्तो अहिले?
मैले तपाईँलाई कुटेको थिएँ त।
त्यो भिडियो हाल त्यो अस्ति त्यहाँ आँखै सुन्निने गरेर हानेको त्यो भिडियो छ, थाहा थिएन तँलाई?
ए ए
के गरेर भन्नु ल, कसले कुटेको?
हो, धेरै बेइज्जत नगरौँ आफ्नो।
त्यो आज योसँग खेल्ने भनेको खेलिएन बिचरा, माया लाग्दो अनुहारै। अस्ति त्यो आँखामा त्यत्रो भएको माया लाग्यो, त्यही भएर रेसमाले फेरि ब्रेकअप होला रेसमाको, त्यही भएर त्यो आज के के गर्ने भनेको कता कता जाने भनेको सबै कुरा त्यस्तै भइहाल्यो। भने जस्तो केही पनि हुँदैन होइन, पञ्चेड जिन्दगी पञ्चेडै भइरहेको छ। अनि कपाल काट्ने भनेको नि यो भैया गएँ हरा हरायो त्यो भाइ, फेरि त्यसले बाहेक अरू कसैले काट्दैन कि मेरो कपाल राम्रो, त्यो भएर अन्त नकाटौँ भनेर यार मा फोनै ला छैन त्यसलाई यार, मा बसै सरेर गयो क्या यार मा मलाई छोडेर यार। सो यति भन्दै अब आजलाई यति नै, भोलि फेरि अब हामी काठमाडौँ जान्छौँ, फेरि नेक्स्ट भ्लग आउँछ। स्टे ट्युन, हेर्दै गर्नु होला, साथ सपोर्ट देखाइराख्नु होला, माया देखाउनु होला होइन त। रेसमालाई पनि भन्दैन त, रेसमा के भन्दैन त ल, त कति लोयल छस् रेसमाप्रति?
बाई बाई। ए अति हजुर।
एकदमै छस् है, साँच्चैको रियलै माया गर्छस् तैँले?
ए यो भ्लगमा
भन्न नढाँटी भन्न, माया गर्छस् गर्दैनस् ल, त्यो यहीँबाट थाहा हुन्छ।
होइन कि म प्यारेन्ट्समा गएन औडे।
ल दर्शनले रेशमाले धेरै माया गर्छ अरे। ल त्यही हो। अहिले चाहिँ रेशमाको लागि चाहिँ यसले चाहिँ पिम्पल सिम्पल पनि हटाइसकेछ, जङ्क फुडहरू नि खान्न, टाइममा सुत्छ, टाइममा उठ्छ, एकदम राम्रो भएछ मान्छे।
सब रेसमा खेलाउँ।
हेर्दाखेरि चाहिँ त्यो एउटा फिल्मको भिलेन जस्तो छ मान्छे, मन चाहिँ राम्रो छ यसको है। त्यही हो। ल मोटो के भन्नु नि त अन्तिममा सपिङ?
कहाँ मन राम्रो यसको रात मन।
ओइ दर्शन के भन्नु नि त अन्तिममा?
हजुर, Bye bye.
हामीलाई विस दिनुहोस् बेस्ट।
बेस्ट विशेष गेमको लागि बेस्ट विशेष सबलाई खेल्ने मेडल माफिया टिमलाई।
कसलाई त नि अनि लालीगुराँस एलजी एसोसिएसन हिजोदेखि कसले स्पोन्सर गरेको हामीलाई?
म हिजो आएको थिएँ।
ए तँ त आएको थिएन सर, तैँले पनि पाउँथिस् सब बिचरा लगेन।
लु आज म घर गएर रिक्वेस्ट हान्छु।
मोटो के भन्नु त अन्तिममा अब हाम्रो लागि के भन्नु त अब यसो?
ढुक्क है, अब मनोज दादा म त नकआउट हो।
बँदेलको मासु मासुले लोद्दो रे मासुले त्यही त्यस्तै भयो नि तर म।
ढुक्क होइन हान्ने, नकआउट हान्ने, हान्दै फर्स्ट राउन्ड खेलाउने हो, सेकेन्ड राउन्ड खेलाउने हो, Last round knockout.
नकआउटलाई त अप्सनै छैन अरू।
ल मोटे मलाई खिचेको फेरि।
Muay Thai.
त्यही हो, म चाहिँ के भन्दाखेरि अब गएर आफ्नो एक्सपिरियन्स अब अलिकति पहिला गेम खेलिसकेको थिएँ, यो चाहिँ मेरो सेकेन्ड एमेच्योर प्रो एमेच्योर game हो। त्यही हो। अनि हाम्रो चाहिँ कस्तो भन्दाखेरि यहाँ चाहिँ ट्रेनर छैन, आफ्नै तरिकाले आफै आफै सिकेर जानु लागेको हो होइन। जे जस्तो भए पनि अब त्यही हो। अब सबभन्दा ठुलो कुरा भनेको रिङमा लड्छु भनेर रिङमा उत्रिने ठुलो कुरो होइन दर्शन, के के हो?
हजुर हो, त्यही हो।
अनि आफ्नै तरिकाले जानु लाग्यो, यहाँ कोहीले सिकाउने कोही पनि छैन, गाइडेन्स पनि छैन, केही छैन, कसो छैन, आफ्नै पारामा ब्याटबुट खेलेर आउने, ड्याङ ड्याङ लड्न मन लाग्छ मा त्यही भएर हो होइन। लड्दाखेरि जोसँग नि फेरि लड्न चाहिँ मन लाग्छ, त्यही हो होइन, हार जित भइहाल्छ खेलमा, लड्न चाहिँ फेरि जोसँग लडिदिने। अब अझै के कति हुँदैछ अब सस्पेन्स राखौँ होइन, अब अझै के छ कसो छ ट्याक्क पछि भन्छु म फेरि। ल स्टेडियम माया देखाइदिनु होला, बाई बाई।